एभ्रिवान, आज चाहिँ मेरो कामबाट अलिकति म फुर्सद पाएँ अनि मेरो टमाटर चाहिँ पाकिरहेको थियो, तर मैले टिप्नु पाएको थिइनँ। अनि आज चाहिँ म मेरो यो वर्षको फर्स्ट हार्भेस्ट गर्दैछु टमाटर। ल हेर न, यहाँ कति राम्रो पाकिरहेछ, तर टिप्नै पाएको थिइनँ। अनि टिप्ने बेला यस्तो राम्रो भएछ। आज चाहिँ म टिप्छु अनि मैले टिप्दै गर्दा चाहिँ तपाईँहरू पनि मसँगै इन्जोय गर्नु है। लेट्स टिपौँ है हामी मिलेर आजको टमाटर। वाउ, यस, कतिलाई त कस्तो लागिरहेको होला है, टिपुङ टिपुङ लागिरहेको थियो होला है। अस्ति मेरो साथीहरू आउनु भएको थियो अनि पुरा टिप्न मन गरिरहनु भएको थियो। मैले पनि टाइम नै पाएको थिइनँ, फुर्सदै पाएको थिइनँ टिप्नको लागि। आज चाहिँ टिप्छु भनिरहेको थिएँ अनि आज चाहिँ मैले टमाटर टिपिदिएँ है। यो वर्षको चाहिँ फर्स्ट हार्भेस्ट है यो टमाटर चाहिँ। मलाई टिप्नु मजा लागिरहेछ, तपाईँहरूलाई पनि हेरेर मजा लाग्छ होला है। बजारमा कसरी छ मलाई खासै थाहा भएन टमाटरको भाउ, तर बजारमा जति नै भए तापनि, सस्तो महँगो भए तापनि आफ्नो बारीको, आफ्नो आफूले रोपेको भनौँ न, प्योर अर्ग्यानिक खान मजा आउँछ। अनि त्यसले गर्दाखेरि म आफै त इन्जोय गरिरहेको छु टिप्नलाई, तपाईँहरू हेरेर इन्जोय गर्नुहोस् है। यसो फुर्सद हुँदाखेरि तपाईँहरू पनि आफ्नो सानो छतमा, बोरामा अनि बकेटमा, जेमा हुन्छ, गमलामा, प्लास्टिकको झोलामा, यसरी सानो सानो उयसमा आफ्नो छतमा, कौसीमा रोप्यो भने चाहिँ आफूले गरेको कुरा केही व्यर्थमा जाँदैन, आफूले परिश्रम गरेको चाहिँ खेर जाँदैन। मलाई चाहिँ मनपर्छ गार्डनिङ। मैले पनि यो सिक्दै गरेको कुरा हो, जानिएर आएको कुरा होइन। मान्छेले एकपल्ट गरिन्छ, दुईपल्ट गरिन्छ, अनि सिक्दै गएपछि चाहिँ आफै हुँदै जान्छ। लास्ट इयर पनि मजाले फलाएको थिएँ मैले टमाटर, अनि यसपालि पनि फलाइरहेको छु। यसबाट यति निस्क्यो है साथीहरू, यति निस्केको छ। अनि यहाँ हेर्नु न, यहाँ पनि टिप्ने बेला भयो, अलिकति टिपौँ है यहाँ पनि। ल, मजाले पाकिरहेछ, अलिअलि पाक्दैछ, टिपिदिनु पर्यो। यस आफूले रोपेको छ भने चाहिँ यसरी खानु राम्रो हुन्छ, रमाइलो लाग्छ। साथी सङ्गीहरू आउँदा पनि माथि छतमा ल्याएर यसो देखाउँदाखेरि एउटा साथीहरूको लागि भुल्ने ठाउँ हुन्छ, रमाइलो गर्ने ठाउँ हुन्छ। अनि मलाई पनि मनपर्छ। धेरै फलेछ, पाकिरहेछ। धेरै भइसकेको थियो नटिपेको, यता पनि टिपिदिउँ। निकै फलेछ। यो टमाटरको चाहिँ अचार मिठो हुन्छ होला है। अनि यो टमाटरलाई चाहिँ आकाशको पानीदेखि जोगाउनुपर्छ। म चाहिँ जहिले पनि मेरो यो छतको ट्रसको मुनि रोप्छु, त्यसले गर्दाखेरि आकाशको पानीदेखि जोगिन्छ अनि मजाले फलिदिन्छ, किरा लाग्दैन, कुहुँदैन। आकाशको पानीदेखि चाहिँ जोगाउनुपर्छ यो टमाटर चाहिँ। एउटा बाँकी छ। यहाँ रहेछ अलिकति, दुईवटा। त्यहाँ पर पनि छ।
यहाँ पनि पाकेछ। ओइ, हातै गलिसक्यो। मलाई चाहिँ भिडियो गर्नुमा चाहिँ मेरो छोराले प्रतीकले सहायता गरिरहेछ। अब एउटा अलिकति यहाँ छ।
Careful.
Wow.
Beautiful.
Wow. हेर्नुहोस् त, बजारमा किनै पर्दैन, यसरी अलिअलि घरमा आफैले रोप्यो भने। ओए, ए, कति धेरै भएको कि। आज यति टिपेछ, हेर्नु त कति केजी छ, 3-4 केजी होला। Thank you for watching. हेर्नुहोस् त परिश्रमको फल। म अचार बनाएर, अचार त म खाँदिनँ, मेरो घरकोले खान्छ। तपाईँहरू पनि हेरेर मिठो मान्नुहोस् ल। Thank you, bye bye.